आहा चुकौनी। हेलो गाइज, नमस्ते नमस्ते नमस्ते। आज बन्दैछ हाम्रो भन्दा पनि मेरो भान्सामा चुकौनी। यसलाई ज्वाइँ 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 झानिदिन्छु। ल, आज हाम्रो घरमा बन्दैछ चुकौनी। यो दही भयो, अनि त्यसपछि यो आलु राखिसकेँ मैले, अनि त्यसपछि यो प्याज राखिसकेँ, त्यसपछि चाहिँ खोर्सानी राखिसकेँ काटेर चप गरेको आफ्नै लोकल स्टाइलमा। अनि त्यसलाई मजाले ज्वाइँ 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 झानिदिन्छु। कस्तो हुन्छ हेरौँ। तातेर एकदम पुत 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 ताइरहेको छ। अब म झान्छु। चाहिँ झान्नुपर्छ ज्वाइँ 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 गराएर टक्क लगाएर यसलाई चाहिँ अब चाहिँ मोकलिदिनु पर्छ। टक्क लाएर टक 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 गरेर टक्क लाएर मोकल्नु पऱ्यो यसरी, होइन? अन्त यो बन्यो हाम्रो चुकौनी, होइन त? यो प्याज चाहिँ अलिक बड्डा भएछ, धेरै नै बड्डा भएछ। वाह अरे वाह, क्या गजब। यसमा चाउमिन राखेर रातो खुर्सानीलाई लस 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 पिसेर अनि यसमा झोल राखेर खुर्सानीको झोल बनाएर थोरै चाउमिन राखेर खान यति मिठो हुन्छ, यति मिठो हुन्छ। त्यसरी खानु होला। हामीले स्कुल पढ्ने बेला त्यसरी खान्थेँ म चाहिँ। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, कुरा छोड्नुहोस्, कुरै छोड्नुहोस्, त्यति मिठो हुन्छ।